अब लघुवित्त वित्तीय संस्थाहरूको सन्दर्भमा त्यहाँ केही समस्याहरू देखिए भन्ने हिसाबले अब एउटा आन्दोलन समिति नै बनाएर आन्दोलन अथवा चाहिँ भनौँ न विरोधका कार्यक्रमहरू गरिराख्नु भएको थियो। सो सन्दर्भमा अब लघुवित्त क्षेत्रमा देखिएका समस्या र चाहिँ समाधानका उपायको सन्दर्भमा चाहिँ अध्ययन गर्ने प्लस चाहिँ त्यो वार्ता गरेर जो आन्दोलनमा हुनुहुन्छ उहाँहरूसँग वार्ता गरेर एउटा समाधान निकाल्ने भन्ने सन्दर्भमा एउटा यहाँ वार्ता टोली गठन भएको थियो। सोही सन्दर्भमा हामी हिजोबाटै अब उहाँहरूले उठाएका मागको विषयमा छलफल गऱ्यौँ। जो आन्दोलन पक्षका प्रतिनिधि र हाम्रो वार्ता समिति थियो, त्यसमा चाहिँ उहाँहरूले उठाएका जुन लघुवित्त क्षेत्रमा देखिएका समस्याहरू र उहाँहरूका मागको सम्बन्धमा उहाँहरूले आफ्ना कुराहरू राख्नुभयो र हामीले लघुवित्त क्षेत्रमा देखिएका समस्याहरू अथवा त्यहाँ चाहिँ जुन तल्लो वर्गका भनौँ न अब धितो राखेर ऋण लिन नसक्ने तर चाहिँ एउटा उत्पादनमा जोडिन चाहने वर्गलाई वित्तीय सेवा पुर्याउनको लागि लघुवित्त स्थापना भएको हो र त्यो सेवालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर नेपाल सरकारको तर्फबाट र अझ लघुवित्तको सन्दर्भमा चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्था भएकोले गर्दा यसको चाहिँ नियामक निकाय अब विशिष्टीकृत नियामक निकायको रूपमा चाहिँ नेपाल राष्ट्र बैङ्क रहेको हुन्छ र नेपाल राष्ट्र बैङ्कबाट भएका काम कारबाहीहरू हामीले त्यसमा गरेका सुधारका कुराहरू होइन अब बारेमा हामीले जानकारी गरायौँ उहाँहरूलाई। जो वार्तामा आउनुभएको थियो उहाँहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरिराखेका कामहरू र चाहिँ आगामी दिनहरूमा हामीले चाहिँ जुन योजनाबद्ध हिसाबले चाहिँ वित्तीय क्षेत्र लघुवित्त क्षेत्रमा सुधारका उपायहरूका विषयहरूमा थियो, त्यो विषयमा हामीले उहाँहरूलाई जानकारी गरायौँ र उहाँहरूले उठाएका केही विषयहरूको सन्दर्भमा चाहिँ जस्तै भनौँ न उहाँहरूले यो लघुवित्त वित्तीय संस्थाहरू सेवामूलक हुनुपर्नेमा अलि नाफामूलक भयो भन्ने खालको क्वेसनहरू उठाउनु भएको थियो। अब यसलाई अझ सेवामूलक कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा अब यसमा त नीतिगत र कानुनी विषयहरू हुन्छन्। यसमा ती नीतिगत र कानुनी विषयहरूमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अध्ययन गरेर नीतिगत कानुनी विषयमा के गर्न सकिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास होइन अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू यी सबै कुराहरूलाई हेरेर गर्ने भन्ने एउटा सहमति भएको छ। अर्को भनेको चाहिँ लघुवित्त क्षेत्रमा लघुवित्त वित्तीय संस्थाहरूको क्षेत्रमा जुन जुन चाहिँ सुधार गरिराखेको छ, हामीले जे कार्यविधि निर्देशन र नेपाल राष्ट्र ब्याङ्कको निर्देशन मापदण्डहरू छन् ती कार्यान्वयन र चाहिँ त्यसलाई अझ प्रभावकारी रूपमा र कडाइका साथ कार्यान्वयनमा जाने प्रतिबद्धता चाहिँ हामीले व्यक्त गऱ्यौँ होइन। त्यस्तै गरेर अब उहाँहरूले जस्तै एकल अङ्क ब्याजदरका कुराहरू, सेवा शुल्क चाहिँ अब घटाउने विषयहरू, त्यस्तै चाहिँ अब कर्जा प्रवाह गर्दाखेरि चाहिँ जो कर्जा लिने व्यक्तिहरू उहाँहरूको चेतनाको स्तर कमजोर भएकाले गर्दाखेरि केमा कर्जा लिने केमा कर्जा नलिने भन्ने ज्ञान नभएको व्यक्तिहरूकोमा पनि कर्जा गयो र त्यसको चाहिँ उत्पादनमूलक प्रयोग भएन भनेपछि एउटा वित्तीय सचेतना चाहिँ जगाएर मात्रै चाहिँ कर्जा प्रवाह गर्यो भने प्रभावकारी हुन्छ भन्ने कुराहरू होइन। यी विषयहरूलाई चाहिँ अब हामीले अध्ययन गरेर कसरी लान सकिन्छ, यी समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा अध्ययन गरेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा भएको छ। र अर्को चाहिँ अब विगतमा होइन अब विभिन्न कारणले लघुवित्तबाट ऋण लिएका ऋणीहरू उहाँहरूको माग चाहिँ कस्तो थियो भने जस्तै अब कोभिडको कारणले, अब 2072को महाभूकम्पको कारणले अथवा चाहिँ नाकाबन्दी लगायतका विभिन्न चाहिँ कारणले गर्दाखेरि लघुवित्तबाट ऋण लिएका व्यक्तिहरू चाहिँ ऋण तिर्नै नसक्ने अवस्थामा पुगेको। त्यस्तै कतिपय चाहिँ लघुवित्त संस्थाहरूबाटै चाहिँ जुन नेपाल राष्ट्र ब्याङ्कको निर्देशन र कार्यविधि विपरीत काम भए भन्ने पनि उहाँहरूले आरोप लगाउनु भएको छ। त्यो कारणले गर्दाखेरि ऋण तिर्नै नसक्ने अब वर्गहरू पनि छन् अनि ती कुराहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने र उहाँहरूले माग राखिसकेपछि त्यो विषय भनेको अलिकति अध्ययन नगरिकन खासमा त्यसमा कस्ता समस्या छन्, कति ऋणीहरू त्यस्तो अवस्थामा हुनुहुन्छ र चाहिँ उहाँहरूको लागि के गर्न सकिन्छ भन्ने अहिले ठोस निष्कर्षमा पुग्नको लागि ती समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने र दीर्घकालीन रूपमा समाधान गर्नको लागि एउटा कार्यदल गठन गर्ने, उच्चस्तरीय कार्यदल गठन गर्ने भन्ने चाहिँ हामी सहमतिमा पुग्यौँ र चाहिँ त्यो कार्यदलमा चाहिँ आन्दोलनरत पक्ष जो लघुवित्तबाट पीडित भएका छौँ भन्नुभएको छ, पीडित पक्षको तर्फबाट पनि चाहिँ अब प्रतिनिधिहरू रहने र सरकारी पक्षको पनि प्रतिनिधि रहने गरी त्यो कार्यदल गठन गर्ने र त्यो कार्यदलले चाहिँ अब अहिले हामीले 60 दिनभित्रमा काम सम्पन्न गर्ने भनेर चाहिँ भनेका छौँ र त्यो प्रतिवेदनको आधारमा थप सुधारका कामहरू अगाडि बढाउने भनेर चाहिँ सहमति भएको छ। र अन्तिममा चाहिँ अब जो आन्दोलन गरिराख्नु भएको थियो उहाँहरूले चाहिँ अहिलेलाई आन्दोलनका कार्यक्रमहरू चाहिँ स्थगन गर्नुभएको छ, रोक्नुभएको छ, यही रोक्ने सहमति भएको छ।